काठमाडौँसहित देशव्यापी रूपमा सुरु भएको जेनजीको विरोधमा सिन्धुलीका युवाले पनि समर्थन जनाएका छन्। एकाएक सामाजिक सञ्जाल बन्द भएपछि आक्रोशित भएका युवाहरूले सिन्धुलीमाडीमा आज विरोध र्याली गरेका छन्। जेनजीले सामाजिक सञ्जाल प्रदर्शनको माग गर्दै लोकतान्त्रिक चोकबाट सुरु भएको र्याली 2 नम्बर बजार हुँदै जिल्ला प्रशासन कार्यालय परिक्रमा गर्दै कोर्ट सभामा परिणत भएको थियो। यो विरोध कुनै पार्टीको लागि नभएर यो देश सञ्चालन गरिरहेका भ्रष्ट नेताहरूको लागि युवाहरू एकजुट भएर स्वतन्त्र रूपमा मैदानमा आएको सिन्धुलीका युवा सुशील कोइरालाले बताउनु भएको छ। बन्द भएको सामाजिक सञ्जाल पुनः सञ्चालनमा नआए देशका युवा अब चुप लागेर नबस्ने, सरकारलाई घुँडा टेकाएर छाड्ने जेनजीले बताएको छ। र्यालीमा सरकारप्रति घोर आपत्ति जनाउँदै लेखिएका प्लेटकार्डसहित विभिन्न नाराबाजीसहित र्याली गरिएको थियो।
KIEC Kobe International Education Center. Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी।